प्रधान न्यायाधीश साउन 21 गतेबाटै पदमुक्त भनेर पत्रमा लेखिएको छ। भनेपछि अब उहाँले गरेको फैसला वैध कि अवैध?
फैसला वैध हुन सक्छ, त्यो जुरिस्प्रुडेन्सको सिद्धान्त हो, तर उहाँले लिएको भोगेको सुविधा चाहिँ विचारणीय हुन्छ यदि साउनबाट उहाँ पदमुक्त भएको हो भने। तर मेरो विचारमा सचिवले त्यस्तो लेखे पनि उहाँले पदमुक्त हुनुभएको छैन। त्यो पत्रको वैधानिकता कस्तो हो, त्यो पत्रको बारेमा छानबिन गरेर निर्णय गर्ने अथोरिटीले निर्णय गर्नु पर्यो। त्यो अथोरिटी भनेको एउटा न्याय परिषद हो, दोस्रो सर्वोच्च अदालत हो।
सचिव, न्याय परिषद सचिव तपाईँको नृपध्वज निरौलाजीले यो जुन हतारमा पत्र काट्यो नि तपाईँको पदमुक्तको, यसले गर्दाखेरि सचिवजीको पनि त तपाईँको कस्तो छ भन्दाखेरि अलिकति कार्यशैलीमा मान्छेले प्रश्न उठाइरहेका छन्, के भन्नुहुन्छ?
सचिवज्यूले त्यसो नगरे भए हुन्थ्यो, उहाँले विचार गरेर सोधपुछ गरेर आज छलफल राखेर गरे भए हुन्थ्यो। हिजोको चाहिँ नि त्यो राष्ट्रपतिलाई शपथ ग्रहण गर्ने कार्यक्रम बिथोल्ने योजना अन्तर्गत उहाँ फस्नुभयो, त्यस कारणले त्यसो नगरे भए हुन्थ्यो, आज गरे भए भोलि गरे भए हुन्थ्यो।
अब नृपध्वज खड्काजीलाई त्यसो भए अबको भनौँ न, अब उहाँले यो गल्ती गरिसकेपछि अबको उहाँलाई कारबाही या भनौँ सजाय या उहाँलाई चाहिँ अब भनौँ न उहाँको विषयमा छानबिन कसले गर्छ?
यो छानबिन चाहिँ नि न्याय परिषदले गर्छ, न्याय सेवा आयोगले गर्छ वा कर्मचारी भए हुनाले न्याय सेवा आयोग वा न्याय परिषदले छानबिन गरेर अब वा सर्वोच्च अदालतले नै यसलाई छानबिन गरेर यस प्रकारको चाहिँ उहाँलाई कारवाही हुने नहुने चाहिँ टुङ्गो त्यो बेला लाग्छ, अहिले भन्न सकिन्न।
प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुली तपाईँको प्रधान न्यायाधीश भइसकेपछि उहाँले अब गरेको फैसलाले राष्ट्रलाई 61 अर्ब घाटा लागेको छ भनेर भनेको छ, के भन्नु?
अब अदालतमा मुद्दाहरू पर्छन्, हेर्नुहोस्, धेरै किसिमका अदालतमा मुद्दा पर्दाखेरि अब अदालतले चाहिँ नि कार्यपालिकाले जे जे गरेको छ त्यो सबै चाहिँ सदर गरिदिने हो भने अदालतले किन राख्ने? कर उठाउने कुरा त कानुनमा पनि उठाउनु पर्यो। यदि गोपाल पराजुलीले गैर कानुनी ढङ्गबाट फैसला गरेर राष्ट्रलाई नोक्सान पुर्याएको छ भने उहाँलाई महाभियोग किन नलगाउने? संसदले महाभियोग लगाउनु पर्छ नि। त्यस्तो कार्यक्षमताको अभाव भएको, आफ्नो पदीय आचरण नगरेको, देशलाई घाटा पुर्याएको, संविधान पालना नगरेको भए त त्यसो गर्नु पर्यो नि।
तपाईँको राजीनामा दिने या तपाईँको अब बिदामा बस्ने यो दुईवटा विकल्प नरोजी अटेर गरे तपाईँको वाम गठबन्धनको सरकारले महाभियोग प्रस्ताव संसदमा दर्ता गराउने गाइँगुइँ चलिरहेको छ, के भन्नुहुन्छ?
त्यो चाहिँ नि त्यो विषयमा मलाई त्यो छलफलमा आएको जस्तो लाग्दैन, तर त्यो अब अठेर भयो भने त्यस्तो हुन सक्ने अवस्था हो।
महाभियोगसम्म जान सक्छ? महाभियोग जुन दर्ता गराउने भनेर भनिराखेको छ नि, यसरी चाहिँ अब तपाईँको सुशीला कार्की जो तपाईँको पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ उहाँलाई भयो, त्यसपछि आएर अहिलेको हाम्रो भर्खरै चाहिँ अब पदमुक्त भएको प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुली भयो, एकपछि अर्को यसरी न्याय महाभियोग लगाउँदाखेरि न्यायपालिकाको साख अलिकति घटे जस्तो हुन्छ कि?
न्यायपालिका त खतम पारे नि, त्यसै खतम पारे, बाहिरबाट पनि भित्रबाट पनि, आफू आफै न्यायाधीशले पनि पारे, बाहिरबाट पनि पारे।
कसले पारे?
त्यसकारण अब न्यायपालिकालाई सक्षम, बलियो र सुदृढ बनाउनुपर्छ। त्यसको निम्ति संसदले बडो विचार गर्नुपर्छ।
न्यायपालिकालाई सक्षम बलियो सुदृढ बनाउन के गर्नुपर्छ?
त्यसलाई गर्नको निम्ति न्यायाधीशहरूको कोड अफ कन्डक्टलाई कडाइ साथ लागू गर्ने, न्यायाधीशहरू राम्रा चाहिँ नि अनुभवी र आफ्नो आचार संहितामा बस्ने खालका न्यायाधीशहरूलाई सर्वोच्चमा ल्याउने र त्यस प्रकारको चाहिँ न्यायाधीशहरूलाई चाहिँ नि आवश्यक पर्ने सहज सुविधाहरू सबै उपलब्ध गराउने र न्यायाधीशले खराब गर्यो भनेदेखि तत्काल चाहिँ नि महाभियोग लगायतका कारवाही गर्ने।
अनि यो राजनीतिक जुन भर्ती छ नि, त्यो भर्ती या भनौँ राजनीतिक नियुक्तिको विषयलाई लिएर भीमार्जुन आचार्य लगायत वरिष्ठ अरू अधिवक्ताहरूले चाहिँ अब गुनासो गरिराखेको छ, के भन्नु?
यो राजनीतिक नियुक्ति अदालतमा हुँदैन, बाई प्र्याक्टिस भयो होला, कुनै दलको मान्छे न्यायाधीशमा गयो होला, उसको योग्यता नपुगे भए जान मिल्दैन, योग्यता पुगेर गयो होला। त्यसकारण यो निर्दलीय व्यवस्था होइन, यो दलीय व्यवस्था हो। दलीय व्यवस्थामा मान्छे दलमा लागिहाल्छ नि, त्यो पदमा बसेपछि दलको काम गर्नु भएन, त्यो पदमा बसेपछि निष्पक्ष हुनु पर्यो।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई अहिले भर्खरै के पनि आरोप लागेको छ भन्दाखेरि आफ्नो मान्छेलाई प्रधान न्यायाधीश बनाउनको लागि यसो गरेको भनेर केही पत्र पत्रिकाले अनलाइनले त्यसरी लेखेको छ, के भन्नु?
त्यस्तो कुरा होइन, उहाँको को आफ्नो मान्छे हो र उहाँ प्रधानमन्त्री भर्खर हुनुभयो, जागिर खाएर आएका न्यायाधीश पहिलेदेखि छन् त्यहाँ। सर्वोच्चमा न्यायाधीश नभएलाई बनाउनु पाइँदैन, सर्वोच्चमा न्यायाधीश भएकालाई बनाउने हो। अहिले चाहिँ नि दोस्रो प्राय के अरे क्रममा चाहिँ नि दीपक हुनुहुन्छ, तेस्रो क्रममा चाहिँ नि चोलेन्द्र हुनुहुन्छ। अब त्यस्तै चाहिँ नि क्रमबद्ध छन्, तर ती क्रमअनुसार न्यायाधीश नियुक्ति गर्नुपर्छ भन्ने छैन,
शक्तिशाली प्रधानमन्त्रीको अवधारणा अन्तर्गतै चाहिँ उहाँले अलिकति स्टेप लिएको भन्ने पनि होइन?
होइन। त्यो प्रधानमन्त्री त्यस्तो गर्नुहुन्न, उहाँले आफ्नो शक्ति विकासमा खर्च गर्नुहुन्छ। अब उहाँले आफ्नो शक्ति कानुन निर्माणमा खर्च गर्नुहुन्छ, उहाँले आफ्नो शक्ति सुशासन र सुसंस्कृतिमा खर्च गर्नुहुन्छ। त्यस कारणले न्यायाधीशलाई हस्तक्षेप गर्ने, स्वतन्त्र न्यायपालिकालाई हस्तक्षेप गर्ने काम गर्नुहुन्न।
यो महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। शपथ ग्रहणको निम्ति प्रधान न्यायाधीश गएर मञ्चमा बस्नुभयो अनि ती नै चाहिँ नि हल्ला पुग्यो कि ल प्रधान न्यायाधीश त पदमुक्त भइसक्यो, अब शपथ ग्रहण गर्न पाइन्न भन्ने कुरा त्यहाँ हामीले त्यहीँबाटै जवाफ दिएको हो। तपाईँको टिभी लगायत अन्य सञ्चारकर्मीलाई त्यहीँबाटै मैले जवाफ दिएको हो। सचिवले प्रधान न्यायाधीशको पद मुक्त गरेको घोषणा वा निर्णय गर्न सक्दैन। यो काम न्यायिक निर्णय, न्याय परिषदको निर्णयबाट भएको हो कि होइन, होइन भने यो लागू हुँदैन। त्यसकारण शपथ ग्रहण गर्न मिल्छ भनेर शपथ ग्रहण भएको हो।
यो कानुन सम्मत छैन।
यो कानुन छ।
उसो भए प्रधान न्यायाधीशको चाहिँ उमेर हद सकिएको चिठी न्याय परिषदको कसले काट्ने?
काट्ने चाहिँ सचिवले हो, तर न्याय परिषदको निर्णयअनुसार काट्ने। न्याय परिषदको निर्णय, न्याय परिषदको अध्यक्ष नै प्रधान न्यायाधीश हुन्छ, अनि सदस्यमा अरू सदस्य हुन्छन्, कानुन मन्त्री पनि हुन्छ। तर ती न्याय परिषदको बैठक बस्या पनि छैन, यता राष्ट्रपतिको शपथ ग्रहण गर्न लागेको छ। शपथ ग्रहण गर्ने कार्यक्रम बिथोल्नका निम्ति गरिएको षड्यन्त्र हो नि यो। देशलाई अस्थिरता लैजानको निम्ति, राष्ट्रपतिलाई शपथ ग्रहण गर्न नदिनको निम्ति गरिएको कार्यक्रम हो।
जस्तो परीक्षा नियन्त्रण कार्यालयबाट सानठिमीबाट एक किसिमको पत्र आयो, त्यो साउनदेखि नै उमेर हद सकिएको भन्ने आयो, के यो पछि थाहा भएको हो कि पहिले थाहा भएको हो? थाहा भएको तर रोकेर राखेको, यस्तो पनि हुन्छ?
मेरो विचारमा सानठिमीबाट आउने पत्रको आधारमा लेख्ने होइन। न्याय परिषदको रेकर्डमा के थियो, त्यो पत्र आयो, नयाँ चिज आयो भने त्यसलाई त न्याय परिषदले निर्णय गरेर छानबिन गरेर यो अहिलेको प्रधान न्यायाधीशले कृत्य वा जालसाजी काम गरे भने त सजाय गर्नु पो पर्थ्यो त। तपाईँलाई ससम्मान चाहिँ विदाई गरेको छ भन्ने, ससम्मान विदाई गर्नुहुन्छ कृत्य गर्नेलाई, अपराध गर्नेलाई? उनलाई त मुद्दा चलाएर तीबाट पुलिस ल्याएर पक्रेर पो लानु पर्थ्यो त अहिलेको प्रधान न्यायाधीशलाई। त्यस कारणले त्यो जम्मै असाध्यै अराजक काम हुन् सबै काम। प्रधान न्यायाधीशले चाहिँ मुद्दा तोक्दा, प्रधान न्यायाधीशले पदमा बसेर काम गर्दा बेठिक गरेको हुनाले अन्य न्यायाधीशहरू पनि चिडिए, त्यसको त प्रमाण देखियो नि। त्यसो भएको हुनाले मूल कुरा सबै ठाउँमा अराजकता बढ्यो। अब यसलाई सबै ठाउँमा सिस्टममा ढालेर न्यायपालिकालाई बलियो बनाउनु।
कसरी?
न्यायपालिका बलियो बन्नको निम्ति अब सङ्घीय संसदले पनि विचार गर्नुपर्ने। न्यायपालिका बलियो पार्नको निम्ति न्याय परिषदका सदस्यहरू कस्ता कस्ता हुनुपर्छ भन्ने कुरा र त्यसको गठन प्रक्रिया पनि अब सोच्नुपर्ने बेला भयो। त्यस्तै संवैधानिक परिषदले पनि बडो विचार गरेर मात्रै नियुक्ति गर्नुपर्ने बेला भयो। जो जेठो हो त्यसलाई प्रमोसन, जो जेठो भयो त्यही चाहिँ नि प्रधान न्यायाधीश हुने सिस्टम पनि गलत देखियो।
भनेको अब राजनीतिक नियुक्ति अलिक कम गर्नु पर्यो भन्ने हो।
राजनीतिक नियुक्ति भन्ने हुँदैन। जस्तो मान्छे के हो त भने कोही मान्छे राजनीतिमा लागेको छ तर ऊ पदमा बसेर राजनीति गर्दैन, पदमा बसेर ऊ न्यायाधीश हुन्छ भने अमेरिकामा देख्नुभयो राष्ट्रपति भएको मान्छे नै प्रधान न्यायाधीश भयो, त्यो एउटै मान्छे राष्ट्रपति पनि उही, प्रधान न्यायाधीश पनि उही। तपाईँ ती इन्डियामा देख्नुहुन्छ मन्त्री पनि उही, न्यायाधीश पनि उही। सिस्टमै विदेशी हो नि, नेपालैमा उब्जा त होइन। संसदीय प्रणाली भनेको के हो? त्यस कारणले यसलाई अभ्यास।